पिपिअार रोग चाहिँ भेडा बाख्रालाई लाग्ने प्राणघातक महामारी रोग हो। यो रोग चाहिँ भाइरसबाट लाग्ने गर्छ, तेजीसँग फैलिन्छ। एक ठाउँमा एउटा गाउँमा देखियो भने अर्को ठाउँमा पनि सहजै हिसाबले चाहिँ जान सक्ने रोग चाहिँ यो पिपिअार रोग हो। विक्रमसम्म 2051 सालदेखि नेपालमा चाहिँ पिपिअार रोग भित्रेको अनुमान गरिएको छ। त्यही वर्ष चाहिँ पिपिअार रोगले चाहिँ हाम्रो भेडा बाख्राहरू चाहिँ धेरै मरेका थिए। यस समयलाई नै हामीले नेपालमा पिपिअार रोग भित्रिएको समय मान्छौँ। पिपिअार रोग विशेष गरी प्रत्यक्ष सम्पर्कबाट चाहिँ सर्छ। जस्तो हामीले भेडा बाख्रालाई दिने दाना पानी अनि हामी बिरामी भेडा बाख्राहरू शरीरमा चाहिँ रोगको भाइरसहरू लगाइसकेपछि पनि हामीले चाहिँ चरनमा लिएर जान्छौँ। चरनबाट एक आपसमा चाहिँ तिनीहरू चाहिँ बस्दा चर्दा घाँसको, रियालको अनि पिसाबको यिनीहरू माध्यमहरूबाट प्रत्यक्ष सम्पर्कबाट चाहिँ यो रोग चाहिँ एकदमै छिटो सरिहाल्छ। आफ्नो बथानमा आफ्नो घरमा पालिएको अथवा आफ्नो फर्ममा पालिएको चाहिँ भेडा बाख्राहरू चाहिँ अलिकति बिरामी जस्तो लक्षण लाग्यो भने तिनीहरूलाई चाहिँ चरनमा अरू पशुहरूसँग आफ्नै घरमा पनि छुट्टै लर अलिकति पर लर चाहिँ बाँधेर राख्नुपर्ने हुन्छ। नत्र भने चाहिँ यो रोगले चाहिँ महामारी रूप लिन सकिहाल्छ। पहिला चाहिँ ज्वरो आउँछ, 104 देखि 105 डिग्री फरेनहाइट ज्वरो आउँछ पशुलाई। त्यो ज्वरो एक दुई दिनमा अलिकति कम भएको जस्तो लाग्छ। ज्वरो कम हुने बित्तिकै चाहिँ पशुहरूमा चाहिँ नाकबाट सिँगान बग्ने, आँखामा कचेरा हुने, सिँगानहरू नाक वरिपरि टाँसिने लतपत्तिएको हुन्छ, एकदमै वरिपरि टाँसिएको हुन्छ। भेडा बाख्राले छेर्न सुरु गर्छ, छेरेको दिशामा चाहिँ आउँ जस्तो परेर सिँगानहरू परेको देखिन्छ। यसरी लक्षण देखिसकेको 8 देखि 10 दिनमा चाहिँ भेडा बाख्राहरू चाहिँ मर्न सुरु गर्छन्। यो रोग लागिसकेपछि यसको भाइरसबाट लाग्ने भएपछि त्यति प्रभावकारी उपचार छैन। यसको हामीले रोकथाम गर्ने हो। यसलाई हामीले स्लाइन पानी चढाउने, एन्टिबायोटिक्सहरूको प्रयोग गर्ने, ज्वरो घटाउने, निमोनिया हुनुबाट बचाउने, त्यस्ता किसिमको चाहिँ उपचार गरेर उसको जिउमा नै रोग प्रतिरोधात्मक शक्तिको विकास गर्यो भनेदेखि यो रोगबाट चाहिँ अलिकति निको पार्न सकिन्छ, नत्र यो रोगमा प्रभावकारी उपचार चाहिँ छैन। यसमा रोकथाम गर्ने उपाय भनेको भ्याक्सिनेसन हो। हामीले समय समयमा हामीले पालेका भेडा बाख्राहरूलाई चाहिँ भ्याक्सिनेसन गऱ्यौँ भनेदेखि यो रोगहरू चाहिँ देखा पर्दैन। भ्याक्सिनको बारेमा किसानहरूले महत्त्व नदिएको देखिन्छ। हाम्रो पशुलाई केही हुँदैन भन्ने हिसाबले अलिक कन्फिडेन्स तरिकाले नै कुरा गरिरहनु भएको हुन्छ। तर यो पशुवस्तुलाई लगाउनु पर्ने चाहिँ भ्याक्सिन चाहिँ एकदम महत्त्व छ। एउटा निश्चित रोगको लागि चाहिँ त्यो रोग लाग्न नदिनलाई बनाइएको जैविक पदार्थलाई हामीले भ्याक्सिन भन्छौँ। भ्याक्सिन लगाइसकेपछि त्यो भ्याक्सिनले प्रतिजैविकी एन्टिबडी भन्छौँ हामीले, त्यो एन्टिबडीलाई विकास गर्छ र भाइरस या जीवाणु या ब्याक्टेरियाहरू अथवा ब्याक्टेरिया अथवा हामीले भाइरस भन्छौँ, त्यसलाई जीवाणु विषाणु भन्छौँ। त्यो जीवाणु विषाणु चाहिँ शरीरभित्र चाहिँ प्रवेश गर्न लागेको अवस्थामा चाहिँ हामीले पहिला लगाउँदाखेरि जुन एन्टिबडी बनेको हुन्छ त्यो एन्टिबडीले चाहिँ त्यसलाई शरीरभित्र प्रवेश गर्न दिँदैन अथवा प्रवेश गरे भने पनि मारिदिइहाल्छ। यसरी चाहिँ भ्याक्सिनबाट चाहिँ हामी बचाउन सक्ने हुन्छौँ। हामीले भ्याक्सिन लगाइसकेपछि हामीले हाम्रो पशुलाई भ्याक्सिन लगाएको छ भनेर आफू ढुक्क हुन सक्ने भयौँ, एउटा महत्त्व कुरो हो। अर्को भनेको हाम्रो पशुधन सुरक्षित हुने हुँदाखेरि हामीले चाहिँ पशुपालनबाट चाहिँ धेरै फाइदा लिन सक्छौँ। तेस्रो नम्बरमा रोग लागिसकेपछि हाम्रो उपचारमा निकै खर्च हुन्छ। अब हामीले प्राविधिकहरू बोलाउनु पर्यो, प्राविधिकहरूलाई आउन जानको लागि खर्च दिनु पर्यो, औषधिहरू पनि त्यस्तै महँगो हुन्छ। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ धेरै खर्च हुन आउँछ, त्यसबाट पनि हामीले बच्न सक्ने भयौँ। अर्को उत्पादन स्वात्तै घट्छ। तपाईँको हामीले पशुपालनमा चाहिँ उत्पादन घट्ने भएपछि पशुपालनको हामीलाई घाटै लाग्ने हुन्छ। उत्पादनको लागि पनि हामीले भ्याक्सिन लगाउनु पर्ने हुन्छ। त्यो उत्पादन चाहिँ निरन्तर कायम रहिरहोस्, बिरामी नहोस् भन्नको लागि यसरी चाहिँ हाम्रो भ्याक्सिनको ठुलो महत्त्व छ। र म सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने भ्याक्सिन चाहिँ आफूले पालेको पशुवस्तुहरूलाई नियमित रूपमा पशु सेवा शाखासँग चाहिँ समन्वय गरेर सदैव लगाउँ। यो सस्तो प्रभावकारी पनि छ। भ्याक्सिन लगाउन ध्यान दिनुपर्ने कुरा भनेको जसले भ्याक्सिन बनाएको कम्पनी छ त्यो कम्पनीले दिएको निर्देशनलाई पालना गर्नुपर्ने हुन्छ। पिपिअार भ्याक्सिन हाम्रो राष्ट्रिय उत्पादन प्रयोगशाला त्रिपुरेश्वरबाट बनेको भ्याक्सिन हो। यो भ्याक्सिन लगाउँदाखेरि चाहिँ पशुवस्तुहरूमा कुनै हानि नोक्सानी गर्दैन, दुध उत्पादन गर्दैन, ब्याउने पशु वस्तु छ भने तुइँदैन भनेर निर्देशन दिएको छ। त्यसकारणले भ्याक्सिन लगाउँदैमा पशुको उत्पादन घट्ने होइन। जुन भ्याक्सिन हामीले लगाउँछौँ पशुलाई, त्यो भ्याक्सिन लगाउँदाखेरि हामीले टेक्निकल वर्डमा हामीले एन्टिजेन भन्छौँ। त्यो एन्टिजेन चाहिँ उसको शरीरमा गइसकेपछि शरीरले एन्टिबडी बनाउँदाखेरि कहिलेकाहीँ चाहिँ ज्वरोको आउने सम्भावना हुन्छ। जस्तो हाम्रो बच्चाहरूलाई नि भ्याक्सिन लगाएपछि चाहिँ एक दिन दुई दिन ज्वरो आउने, अलिकति जिउ दुखेको जस्तो भारी हुने हुन्छ एन्टिबडी बन्ने प्रोसेसमा। त्यसकारणले उत्पादनै घट्ने, उत्पादनमै असर पर्ने हिसाबको हुँदैन। एक दिन ज्वरो आउने अथवा अलिकति चाहिँ त्यसले अलिकति त्यो दिनलाई उत्पादन घट्ने हो, भोलिपल्टदेखि उसको उत्पादन नियमित हुन्छ। भ्याक्सिनेसन लगाउँदाखेरि विभिन्न रोगको विभिन्न किसिमको स्ट्रेनहरू, विभिन्न अवस्थाहरू हुन्छ। जस्तो हामीले खोरेतको कुरा गर्नुहुन्छ भने हामीसँग खोरेतको 7वटा स्ट्रेनहरू छ, भनेको 7वटा नाम गरेको ब्याक्टेरियाहरूले खोरेत लाग्न सक्छ। SAT 1, SAT 2, SAT 3, Asia 1, AOE भन्ने हामीसँग यस्ता किसिमको चाहिँ भाइरसहरू छन्। त्यस्तै अन्य रोगहरूमा पनि त्यस्तो किसिमको भाइरसहरू चाहिँ छन्। भ्याक्सिन लगाउँदाखेरि चाहिँ त्यो हामीसँग फैलिएको स्ट्रेन ठ्याक्क मिल्नु पर्यो। जस्तो हामीले खोरेत लगाउँदाखेरि OA लाई लगायौँ भनेदेखि र एसिया 1लाई लगायौँ भनेदेखि भोलिको दिन हामीसँग स्याट 1 भन्ने चाहिँ आयो भनेदेखि हामीले भ्याक्सिन लगाएको छैनौँ भनेपछि रोगमा चाहिँ एउटा स्ट्रेन मिल्नु पर्यो। जुन रोग हाम्रो क्षेत्रमा फैलिरहेको छ त्यो अनुसारको हामीले भ्याक्सिन लगाउनु पर्यो। रोगको नाम मिल्ने बित्तिकै नै हुँदैन। र अर्को भनेको भ्याक्सिनको व्यवस्थापनको कुरा हुन्छ। यदि हामीले चाहिँ निश्चित हिसाबमा चाहिँ कोल्ड चेन मेन्टेन गरेको छैनौँ भनेदेखि पनि त्यो भ्याक्सिन चाहिँ हामीले लगाएर त्यसको अर्थ रहँदैन। र अर्को पशुको वस्तुको शरीरमा चाहिँ त्यही रोगको जीवाणु पहिले नै प्रवेश गरिसकेका छन् भने पनि त्यो भ्याक्सिनले चाहिँ काम गर्न सक्ने अवस्था चाहिँ रहँदैन। यदि परजीवीले चाहिँ एकदमै ग्रसित गरेको छ पशुलाई, हामीले बाहिरै हेर्दाखेरि किर्नाहरू उपियाँहरू धेरै चाहिँ लगाइरहेको अवस्थामा पनि त्यो भ्याक्सिनले चाहिँ काम गर्दैन। पेटमा हामीले जुगाको औषधि खुवाएको छैन, पेटमा चाहिँ नामले फोक्सोको जुगा, गोलो जुगाहरूको चाहिँ सङ्क्रमण एकदमै बढी भएको छ भने पनि त्यो भ्याक्सिनले चाहिँ काम गर्दैन। र अर्को महत्त्वपूर्ण कुरा के हो भने पशु स्ट्रेसमा छ भने पनि, सो पशु पूर्ण रूपमा स्वस्थ छ, तनावमा छ भने पनि त्यो भ्याक्सिनले चाहिँ त्यो बेलामा चाहिँ काम नगर्न सक्छ। पशु धेरै बेर हिँडाएर ल्याएको छ भने उसलाई चाहिँ एकछिन आराम गर्न दिनु पर्यो, पानी खुवाउनु पर्यो। ऊ पूर्ण रूपमा चाहिँ रेस्ट भइसकेपछि अथवा उसले आराम गरिसकेपछि मात्रै त्यो पशुलाई चाहिँ हामीले भ्याक्सिन लाउनुपर्छ। अब यदि हामीले जोत्दा जोत्दैको चाहिँ पशुलाई अथवा चरणबाट ल्याउँदा ल्याउँदैको बाख्राहरू अथवा ऊ चाहिँ ब्याउने अवस्थामा चाहिँ छ, तनाव भएको अवस्था छ अथवा बिहाको प्रसव पीडामा छ भनेदेखि यस्तो बेलामा हामीले भ्याक्सिन लगायौँ भने ती भ्याक्सिनहरूले चाहिँ काम गर्न सक्दैनन्। पिपिआर भ्याक्सिनेसन चाहिँ 3 महिना उमेर पुगिसकेको पाठापाठीहरूलाई पिपिआर भ्याक्सिनेसन लाउनु पर्ने हुन्छ। पिपिआर भ्याक्सिनेसन चाहिँ कम्पनीको निर्देशन चाहिँ के दिएको छ भने एकपटक लगाएपछि 3 वर्षसम्म लाउनु पर्दैन भनेको छ। हामीले बाख्रा पालनको लागि चाहिँ एकदम बाख्राहरू फेर्ने, ब्याडे बोकाहरू फेर्ने जुन गरिरहेका छौँ र रोग देखा पर्ने सम्भावना पनि भएको ठाउँहरूमा चाहिँ हामीले प्रत्येक वर्ष अथवा 2-2 वर्षको फरकमा चाहिँ भ्याक्सिनेसन लाउँदा राम्रो हुन्छ। भ्याक्सिन लाउँदाखेरि प्राविधिकहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। उहाँहरूले चाहिँ ध्यान दिनु भएन, केही कुराहरूमा चाहिँ अलिक कमी कमजोरी गर्नुभयो भनेदेखि त्यो लटकै भ्याक्सिनेसन चाहिँ खराब हुन आउँछ। पिपिआरमा चाहिँ हाम्रो 50 डोज र 100 डोजको भाइल आउँछ। एकचोटि कन्फर्म भएर चाहिँ हामीले चाहिँ त्यो भ्याक्सिनलाई घोल्नु पर्यो। काहीँ काहीँ चाहिँ के समस्या देखिएको छ भने भर्खर नयाँ पढेर आउनुभएका साथीहरू अथवा प्र्याक्टिस कम भएका साथीहरूले चाहिँ हामीले डाइल्युट चाहिँ बाहिर राखेका हुन्छौँ र भ्याक्सिन चाहिँ एकदम चिसोमा राखेका हुन्छौँ। -20 डिग्री सेन्टिग्रेडसम्म हामीले स्टोर गरेर राखेका हुन्छौँ। बाहिरको तातो डाइल्युटमा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ घोलिदिनुहुन्छ भनेपछि त्यो भ्याक्सिनको प्रभावकारिता घट्न सक्छ। त्यसकारणले राखेको जुन डाइल्युटलाई पनि हामीले चिसो बनाउनुपर्छ। चिसो भइसकेपछि मात्र चाहिँ हामीले घोल्नुपर्ने हुन्छ। यदि हाम्रो साथीहरू ट्रान्सपोर्टेसनको समस्या छ भने पनि हामीले लिएर गएको आइस प्याकमा चाहिँ त्यो डाइल्युटलाई चाहिँ केही बेरसम्म राखेर त्यसलाई पनि चिसो बनाएर चाहिँ गर्नु पर्यो। अर्को प्रत्यक्ष घामबाट बचाउनु पर्यो भ्याक्सिनेसन लगाउँदाखेरि। अब भनिन्छ उपयुक्त चाहिँ हाम्रो भ्याक्सिनेसन लगाउँदाखेरि बिहान अथवा साँझको बेलामा उपयुक्त हुन्छ। सकेसम्म बिहानमा चाहिँ भ्याक्सिनेसन लगाउनु राम्रो हुन्छ। बिहानमा भ्याक्सिन लगाइयो भने के हुन्छ भनेदेखि केही गरी उसलाई चाहिँ समस्या परिहाल्यो भने अझ थप प्राविधिक सेवाहरू पनि बोलाउन मौका मिल्छ। साँझमा लगाउँदाखेरि चाहिँ अब हामीले खोरभित्र लगेर राखिदिन्छौँ, भोलिपल्ट बिहान आएर हेर्दाखेरि केही समस्या भयो भने हामीलाई गाह्रो पर्ने हुन्छ। त्यसकारणले भ्याक्सिन चाहिँ बिहानको समयमा लगाउन बेस्ट हुन्छ। एउटा डाइल्युटको कुरा रह्यो, अर्को लगाउने समयको कुरा रह्यो, अर्को सूर्यको प्रकाशबाट बचाउनु पर्यो। कम्पनीको निर्देश उद्देश्य अनुसारको भ्याक्सिनेसन राख्नु पर्यो। अब हामीले -20मा राख भन्ने, अब साथीहरूले चाहिँ फ्रिजमा राख्ने भनेर तल 4 डिग्री सेन्टिग्रेडको चाहिँ तापक्रममा पनि चाहिँ राख्नु भएन। साथीहरूले हतार नगरिकन परजीवीको सङ्क्रमण छ कि छैन ती चिजहरू हेर्नु पर्यो। तिनीहरूको शारीरिक परीक्षण गरिसकेपछि मात्र चाहिँ भ्याक्सिनेसन लगाउनु भयो भने भ्याक्सिनले सही काम गर्छ, समस्या आउँदैन। यसरी चाहिँ प्राविधिक साथीहरूलाई काम गर्नको लागि म अनुरोध गर्दछु।